हेलो, गुड मर्निङ, नमस्ते धनगढी। आज हामी महेन्द्रनगर टुरमा छौँ। एकदम रमाइलो हुनेवाला छ आज, धेरैभन्दा धेरै रमाइलो गर्नेछौँ। मसँग दीपक सर सँगै हुनुहुन्छ, उहाँसँगै रमाइलो हुनेछ आजको दिन स्पेसल। अब हामी धनगढीबाट हिँड्यौँ। धनगढी अत्यन्तै सुन्दर बनेको छ। आजभन्दा 5 वर्ष अगाडि र आजलाई हामीले हेर्ने हो भने निकै नै चेन्ज भएको छ। हरियाली धनगढी बनेको छ, सुन्दर धनगढी बनेको छ, फोहोरयुक्त धनगढी बनेको छ।
किनकि यहाँ पुराना राजनीतिक दलको चाहिँ नेतृत्व छैन अहिले भन्नु।
एकदमै राम्रो बनेको धनगढी हेर्न सक्छौँ हामी। आज एकदमै रमाइलो हुनेवाला छ। हाम्रो यात्रा धनगढीबाट सुरु भयो। कस्तो लाग्छ हामीलाई फलो गर्दै गर्नुहोला। हरियाली धनगढी यस्तो राम्रो बनिसक्यो है धनगढी। वाउ, क्या खतरा बनेछ। यो के को बोर्ड लाग्यो होला?
फुलहरू हो,
फुलहरू है यो। ओके, यहाँ पनि फुलै फुल लागेको छ। ओम शान्ति चोक, तर गाई चाहिँ यहाँनिरै रहेछ। गाई छोड्ने मान्छे पनि यार कस्तो मान्छे हो के, जताततै गाई छोड्या छ। अब हामी लगभग चौराहा पुग्यौँ। चौराहाबाट चाहिँ हामी क्रस गर्नेछौँ माथि अत्तरियातिर। अत्तरिया हुँदै हामी महेन्द्रनगर जानेछौँ। यो चौराहा धनगढी। ओके, यहाँ चाहिँ पृथ्वीनारायण शाहको शालिग छ। यो चाहिँ अब हामी अत्तरिया लाइन। अब यो अत्तरिया चोकबाट महेन्द्रनगरतिर ट्याक्कै भिडियो चाहिँ बनाउनु पाइएन यार, त्यहाँनिरको बिर्सेछु कि। त्यहाँनिर त्यो के के खाल्डाखुल्डी हेर्दैमै ठिक्क भएछ। यहाँ महेन्द्रनगर रोड चाहिँ खासै त्यति धेरै व्यवस्थित चाहिँ छैन हौ साथीहरू। यस्तो छ, खाल्डाखुल्डी जताततै पानी, यस्तो टाइपको छ है महेन्द्रनगर रोड चाहिँ। झलारी झलारी बजार है त। शुक्लाफाटा वन्यजन्तु आरक्षण क्षेत्रमा प्रवेश भइरहेको छ अहिले। ब्यारेक नजिकै छ। शुक्लाफाटा वन्यजन्तु आरक्षण यहाँ चाहिँ
कृपया सावधान रहनुहोस्। यस निकुञ्ज क्षेत्रभित्र सवारी साधन रोक्न, दिसा पिसाब गर्न तथा फोहोर मैला फाल्न निषेध गरिएको छ। उक्त कार्य गरेको पाइएमा न्यूनतम जरिवाना रु 500 सहित आवश्यक कारबाही हुनेछ।
वन्यजन्तु आरक्षणभित्र जाने हो भित्र यो। हेलो नमस्ते ब्रह्मदेव। अहिले हामी अब ब्रह्मदेवको बाटो जङ्गलको जाँदैछौँ।
पश्चिम नेपालको सिमाना, अब पश्चिम नेपालको सिमाना अवलोकन झल्कन कार्यक्रम।
हजुर, पश्चिम नेपालको यो महाकाली नदीको छेउछाउतिर हामी जाँदैछौँ अहिले। यस्तो छ, अब बाटो त्यति धेरै राम्रो नभए पनि हामी एकदम सफा मनका साथ हिँडेका छौँ। ओहो अच्छा खुचुक छ यार।
बाटो त्यो ऊ त भएको छैन, बाटो त्यो ऊ त भएको छैन।
हजुर, बाटो त्यो भएको छैन। बाटो ब्रह्मदेव जानको लागि लगभग हामी ब्रह्मदेवमा पुगिसकेको छौँ। ओके, यहाँ के को बनाएर रहेछ शालिग, यो शालिग रहेछ यार। सिद्धनाथ मन्दिर संरक्षण समितिमा हार्दिक स्वागत गर्दछौँ। ठकुन्ना होटेल, यो बजार रह्यो क्या, ब्रह्मदेव बजार हो। ए हेलो हेलो, ल टनकपुर के रे यो के रे ब्रह्मदेवबाट धेरै धेरै स्वागत छ है त। ल महाकाली नदीको छेउछाउबाट टक्क महाकाली नदी चाहिँ बगिरहेछ। यो चाहिँ महाकाली हो। यो चाहिँ टनकपुर बाँध परियोजना, इन्डियाले चाहिँ विद्युत चाहिँ यहाँबाट चाहिँ निष्कासन गरेको छ।
हेलो,
यस्तो छ,
सुन्नुभयो हो? कहाँ पुग्नुभयो?
एकदमै रमाइलो छ।
ए, पारी जाने हो कि कहीँ बजारैबाट फर्किने हो?